शुशिला कार्की हिजो चिच्याउँदै थिइन्, होइन म आमा होइन भन्दै थिइन्। आमा हुन् कि शकुनी आमा हुन् कि के हुन्, के फरक पर्छ र भनेको त्यस्तो छ हेर्नुहोस् बोली। संविधानवादको र संविधानको टोटल खिल्ली उडाएर उहाँ प्रधानमन्त्री बन्ने, अनि यो कुरा मिलेन, यहाँ भएन त्यहाँ भएन, लाज हुँदैन बोल्न? काकताली पर्यो के उहाँलाई, कस्तो काकताली परिदियो, कस्तो मान्छेको कोही लकै हो कि के हो है। न्यायाधीश, प्रधान न्यायाधीश, प्रधानमन्त्री, अगाडि वकिल,
वकिल अझ अगाडि, त्योभन्दा अगाडि नेविसङ्घको नेता पनि भन्नु न,
सबै थोक यो देशमा भएका सबै हाई ऱ्याङ्किङ लेभलका पद जति सबै भ्याइसक्नुभयो, एउटा बाँकी छ राष्ट्रपति। राष्ट्रपति यसो है छोरा मलाई भन्दाखेरि बालेनले ओठ लेप्राइदिए। अब बालेनले राष्ट्रपति खान नदिने भइसके पछाडि सुशीला आमाको तपाईँको पारो चढ्यो। शुशिला कार्की डिआइएल हो के
के हो डिआइएल भने?
हो, डिप्लोमा इन ल हो के उहाँ। त्यो भनेको कुनै योग्यता होइन साँच्चै अहिले भन्नुहुन्छ भने +2 हो। अहिले एउटा विद्यावारिधि गरेको मान्छे न्यायालयमा ल्याउँदा डिआइएलहरूले चाहिँ यत्रो रडाको मचाउनु पर्ने? प्रधान न्यायाधीशको पद नै खाली राखेर न्यायालयलाई टुरो बनाइएको हो संवैधानिक परिषदले भनेदेखि यो इन्स्टिट्युसनल प्रब्लम हो, संस्थागत समस्या हो। प्रधान न्यायाधीश आइसक्यो, को आयो भन्दा कानुनले तोकेको मान्छे आयो, संविधानले तोकेको मान्छे आयो, योग्यता कति हो भन्दा कानुनले संविधानले यति योग्यता भनेर तोकेको मान्छे आइसक्यो। राजी खुसी भएर म दौडमा भाग लिन्छु भनेर आउने, अनि घ ङ च छ ज झ भनेर बस्न पाइन्छ?
घ पनि क हो, क पनि घ हो, त्यसमा होइन?
त्यही हो, तातो भुत्लो केही पनि होइन सर, यो केही नै होइन भनेको। सेटिङमा मुद्दा तलबितल गरिरहेका मान्छेहरूलाई अब त्यो गर्न पाइँदैन कि भनेर सिन्डिकेटरहरूलाई यो चित्त बुझेन। यो म प्रष्ट भनिदिन्छु। यिनीहरू बढारिए हो, त्यो बढारिए पछाडिको छटपटी चाहिँ के हो भन्दाखेरि यिनीहरूलाई लाग्न थाल्यो अहिले संविधानमा एरर गरिएछ भन्ने कुरा। अर्को पनि आउँछ हाम्रो सट्टामा। तर तपाईँ कन्फर्म यो कुरा चाहिँ मान्नुहोस् शिवजी, कहिले कोही ठुलो होला कहिले कोही सानो होला, तर हामी तिनवटा भन्दा बाहिर, अर्थात् तपाईँ यति मान्नुहोस् काङ्ग्रेस र कम्युनिस्टभन्दा बाहिर सत्ता जाँदैन भन्ने थियो कि यिनीहरूलाई। काङ्ग्रेस र त्यो सोचेर यो संवैधानिक व्यवस्था, न्यायाधीश, प्रधान न्यायाधीश, संवैधानिक निकायका यहाँ मात्रै छैन नि त, तपाईँको अख्तियारदेखि लिएर संवैधानिक निकायका प्रमुखहरू, आयुक्तहरू नियुक्ति गर्ने प्रचलन अर्थात् संवैधानिक व्यवस्था यिनीहरूले यो बनाउनुको कारण जसले सत्तामा आए पनि त्यो तिनटैलाई फाइदा हुने गरी नियुक्ति गरिदिन्छ।
भएको चाहिँ त्यो हो होइन खासमा। अब
जस्तै म तपाईँलाई उदाहरण भनिदिउँ, यो देशमा भ्रष्टाचार, अपराध, भ्रष्टाचार, भ्रष्टाचार, भ्रष्टाचार छ भन्छन्, कसले भन्छ भन्दा त्यही काङ्ग्रेस एमाले माओवादी भन्छ। अनि तपाईँ ल्याएर त्यहाँका काउन्टिङमा आउने 10-10 जना नेतालाई 10 दिन लगाएर चाहिँ तपाईँ सोध्नुहोस् त कसले गर्यो भ्रष्टाचार भनेर, कसैले भन्छ मैले गरेको भनेर? काङ्ग्रेसले काङ्ग्रेसले गरेको भन्छ, एमाले एमाले गरेको भन्छ, माओवादीले माओवादीले स्वीकार हो।
कसैले पनि स्वीकार्दैन त्यो कुरा, आफूले गरेको। तर
अब सुन्नु न, म यहाँ एउटा महत्त्वपूर्ण कुरा भन्न लागेको, त्यो गर्यो चाहिँ त्यसो भए कसले? तपाईँले, मैले हो। त्यो किन अहिलेसम्म फाइन्ड आउट नभएको भन्दा फाइन्ड आउट गर्ने अख्तियार हो। अख्तियारमा काङ्ग्रेसको गए पनि ती अरू बाँकी रहेका दुईटालाई नछुने शर्त छ, एमालेको गए पनि अरू दुईटा माओवादी र काङ्ग्रेसलाई नछुने शर्त छ, माओवादीको अख्तियार प्रमुख भयो भने पनि काङ्ग्रेस र एमालेलाई नछुने शर्त छ। क्या गजब छ। त्यसैले भ्रष्टाचारीहरू फाइन्ड आउट हुँदैन सर, कुरा त्यो हो। त्यसैले यहाँ प्रधान न्यायाधीश र न्यायाधीशको कुरा मात्र होइन, संवैधानिक निकायका सबै निकायहरूमा त्यही प्रचलन छ।
अब अलिकति अर्को जनरलबाट कुराकानी गरौँ है त। अब एकचोटि श्रीमान सपना प्रधान मल्लको आँखाबाट एकचोटि विश्लेषण गरिदिनु प्लिज।
हजुर,
अब उहाँलाई नबनाउने गरी विशेष त अब दुईजना भन्दा पनि उहाँको विषय रह्यो होइन, वरिष्ठतम न्यायाधीश भएको कारणले उहाँको एक खालले हक जस्तो पनि अथवा त्यो एउटा स्वाभाविक अनुमान योग्य भनौँ न विषय त्यो थियो।
हो,
र अब उहाँलाई प्रधान न्यायाधीश नबनाउनुको अर्थ त प्रधान न्यायाधीश बनाउनको लागि तिमी योग्य छैनौ, तिमी सक्षम छैनौ भने संवैधानिक परिषदले, संवैधानिक परिषदको पनि बहुमतले सबै संवैधानिक परिषदमा लाई मिसाउन मिलेन, दुईजनाले लिखित असहमति राखेका छन्।
हजुर,
अब एकचोटि सपना श्रीमानको आँखाबाट हेर्दाखेरि उहाँले त्यहाँबाट बाहिरिँदै गर्दा बस्नु होला जानु होला आफ्नो ठाउँमा छ, मेरो अयोग्यता के हो भन्ने उहाँले बुझ्न पाउनु पर्ला नि त, उहाँले जान्न पाउनु पर्ला नि त।
उहाँले मात्रै होइन, बाँकी रहेका पाँचैजनाले बुझ्नु पाउनु पर्यो सपना।
सबै जस्तो उहाँहरूले
किनभने त्यो दौडमा सहभागी गराइएका 6 जना हुन्। 6 जनामा रोल क्रममा 1 नम्बरमा सपना मल्ल प्रधान, तर त्यो रोल क्रम अब म चाहिँ भन्दैन, अरू अहिले त्यही रोल क्रम भनिरहेछ। रोल क्रम त ब्रेकअप भइहाल्यो नि, 6 जना मध्ये सबै 6जना समान क्याटेगोरीमा हो कि, 6 जना समान क्याटेगोरीमा हो। अनि कायम मुकायम हो नि त उहाँ भन्दाखेरि सट्टा भर्नामा कायम मुकायम जो पनि हुन्थ्यो होला, त्यो अगाडिको परम्परा अन्तर्गत उहाँ नै हुनुभयो, सिनियरिटीको आधारमा उहाँ नै हुनुभयो। तर त्यो कायम मुकायमलाई छोडिदिएर एकछिनको लागि त्यहाँ हेर्दाखेरि ती 6जना प्रधान न्यायाधीशको लागि सिफारिसमा परेका 6जना जब सिफारिसमा परे तिनीहरूको क्याटेगोरी क्वालिटी सबै बराबर हो 6 जनाको। त्यसैले सपना मल्ल प्रधान, माननीय सपना मल्ल प्रधानले जसरी मेरो क्वालिटी के भएन, म कुन आधारबाट अयोग्य भएँ भनेर प्रश्न मन मनमा वा अन्त कतै सोध्न पाउने अधिकार छ।
अनि त्यो त उहाँले पाउनु पऱ्यो नि त चित्त बुझ्दो जवाब होइन।
त्यस्तै गरी अरू पाँचैजना
यस कारणले एउटा अयोग्यताको बिल्ला भिरेर त्यहाँबाट निस्किँदै गर्दाखेरि त्यसको जवाफ त पाउनु पर्ला नि उहाँले।
अब यस्तो हो,
कि न्याय आफै अन्यायमा पनि उहाँले भन्नुभएको छ, जीवनभर विभेद र अन्यायका विरुद्ध लडेको मान्छे हो, उहाँले सङ्केत गर्नुभएको छ म माथि अन्याय भयो। उहाँको कुरा सुन्नुभयो नि तपाईँले हिजो, खरो प्रतिक्रिया दिनुभएको छ हिजो सपना प्रधान मल्लले।
मैले अगाडि त्यसको उत्तर दिइसकेको छु होइन, दिनुभएको छ। तर मैले चाहिँ त्यसलाई के भनिदिएँ भनेदेखि मलाई माफ गर्नु होला है, म भन्न बाध्य भएँ, किनभने उहाँले पनि त बोल्नुभयो नि न्यायाधीशको हैसियतबाट, म त वकिलको हैसियतमा मात्रै हो होइन, उहाँ न्यायाधीशको हैसियतबाट बोल्नुभयो। मेरो विचारमा त्यो भनेको चाहिँ एउटा तपाईँको कानुन दिवसको दिनमा गएर न्यायाधीशको पदमा रहेको मान्छेले त्यो बोल्ने भनेको चाहिँ एक प्रकारको मजदुर युनियनको संयोजकले बोल्ने भाषा हो, त्यो न्यायाधीशले बोल्ने भाषा होइन। त्यसरी बोल्नु
न्यायाधीश मात्र होइन, अहिलेको हाम्रो काम हो प्रधान न्यायाधीश हो नि त उहाँ अहिले धेरै अर्थपूर्ण छ त सर।
कायम मुकायम प्रधान न्यायाधीशले बोल्नु हुँदैन। त्यो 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 ट्रेड युनियन होइन।
त्यो आक्रोशका साथ त्यहाँभित्रका शब्द भावना गला अवरुद्ध बनाउँदै, आँखाभरि आँसु पार्दै, त्यो आँसु र अठोट मिसिएको जुन छ नि उहाँको त्यो भावना मिश्रित, त्यसलाई कसरी भन्ने भन्नु त हिजोको सपना?
हजुर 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 म उहाँ मान्छे हो, हामीले त मान्नुपर्ने, सम्मान गर्नुपर्ने, उहाँ सम्मानित पदमा हुनुहुन्छ है। उहाँ माननीय न्यायाधीशलाई व्यक्तिगत रूपमा कहाँ ठोस पुग्यो, कहाँ आँच पुग्यो होइन, व्यक्तिगत रूपमा पुग्यो होला, पुगेन भन्दैन। हजारौँ नेपाली नागरिकको म तपाईँलाई दृष्टान्तसहित भनिदिन्छु, उहाँ न्यायाधीशकै कुर्सीमा हुनुहुन्थ्यो, त्यस्ता मुद्दाहरू धेरै पऱ्यो होलान्, छँदैछ मुद्दा। यो नन्दप्रसाद अधिकारी अनसन बस्दा बस्दै मरे, गङ्गामाया अधिकारी उहाँको श्रीमतीले अदालतमा मुद्दा गरेको छ। अनसन बस्दा बस्दै मरेको मान्छेको रोदन क्रन्दन, त्यो चिच्चाट, अनि त्यो मर्ने मान्छेको नातागोताको नातेदार आफ्नै श्रीमती, त्यसको क्रन्दन रोदन कति अन्याय, त्यो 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 मान्छेलाई कति अन्याय भएको होला। अब तपाईँले अन्यायको कुरा गरेको कारणले गर्दा अब म पनि नेपाली नागरिक, तपाईँ पनि नेपाली नागरिक, एउटा सम्मानित पदमा पुग्नुभयो, राजनीति पनि गर्नुभयो, सांसद हुनुभयो, न्यायाधीश हुनुभयो सर्वोच्च अदालतको, नेपालको सबैभन्दा ठुलो अदालतको, त्यसमा पनि कायम मुकायम प्रधान न्यायाधीश पनि भइदिनु भयो। अगाडि मैले भनेको अन्यायमा परेको नागरिकलाई परेको अन्यायको तपाईँको त्यो लेभल है र सपना, माननीय सपना मल्ल प्रधानलाई परेको अन्यायको लेभल एउटै हुन्छ र?
त्यो तुलना हुँदैन नि त यो विषयमा, एउटै हुँदैन, तर यसमा तुलना हुँदैन, फरक फरक हो।
हो हो, मैले के भनेको तपाईँलाई भन्दाखेरि अन्यायलाई यो सन्दर्भबाट उहाँलाई अन्याय पर्यो होला, यस्ता अन्य हजारौँ सन्दर्भबाट कुनै नेपाली नागरिकलाई अन्याय परि नै रहेको छ कि हो। उहाँ अन्यायमा परेकालाई अन्याय गर्नुहुन्न भन्ने पदमा हुनुहुन्थ्यो कि उहाँ फुगाउनु भएन भनेको मैले भने अरूलाई अन्याय परेको कुरा नदेख्ने आँखाले उहाँलाई व्यक्तिगत रूपमा परेको अन्यायलाई चाहिँ देखिरहनुपर्छ। त्यसमा पनि मैले अगाडि तपाईँलाई के भनिदिएको छु भन्दाखेरि व्यक्तिको वृत्ति विकासको कुरा न हो यहाँ त, उहाँको वृत्ति विकास भएन, यहाँ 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 व्यक्तिको कुरा मात्रै हो, व्यक्तिको कुरा मात्रै हो, व्यक्तिको कुरा मात्रै हो।
जम्मा एउटा व्यक्तिको कुरा मात्रै हो भने यो विषय यत्रो परम्परा तोडिएको विषय
उहाँलाई सपना मल्ल प्रधानको हकमा व्यक्तिको प्रधान परम्परा हो। किन भन्नुहुन्छ भन्दाखेरि प्रधान न्यायाधीशको पद नै खाली राखेर न्यायालयलाई टुरो बनाइएको हो संवैधानिक परिषदले भनेदेखि यो इन्स्टिट्युसनल प्रब्लम हो, संस्थागत समस्या हो। प्रधान न्यायाधीश आइसक्यो, को आयो भन्दा कानुनले तोकेको मान्छे आयो, संविधानले तोकेको मान्छे आयो, योग्यता कति हो भन्दा कानुनले संविधानले यति योग्यता भनेर तोकेको मान्छे आइसक्यो। अब उहाँ एकजना क भन्ने मान्छे प्रधान न्यायाधीश भएको कारणले गर्दाखेरि ख भन्ने मान्छेले प्रधान न्यायाधीश हुन पाएन, मात्र त्यति हो।
होइन। घ भन्ने मान्छे प्रधान न्यायाधीश भएको कारणले कले पाएन के यहाँ अहिले, यहाँ घ भयो क गयो, अनि क गयो घ कसरी आयो?
ओहो ल मान्यो, घ भन्नु ल, घको हो, घ भन्ने छजना हो हो, त्यसको एन्सर पनि अगाडि मैले त्यसको जवाब दिइसकेको छु।
क ख ग घ, घ आयो क गयो के सर अहिले?
सपना मल्ल प्रधानले के भन्नु पर्थ्यो भन्दाखेरि यो छजनाले सिफारिस भुङ्ने कुरामा मेरो चित्त बुझ्दैन भन्नु पर्थ्यो। दौडिन उहाँ राजी खुसी भएर म दौडमा भाग लिन्छु भनेर आउने अनि घ ङ च छ ज झ भनेर बस्न पाइन्छ? त्यो घ पनि क बराबर हो के सिफारिसमा परिसके पछाडि, त्यसैले त्यो घ भन्न पाइँदैन। त्यो मात्र के गरिएको हो भन्दाखेरि ग त्यही हो, त्यही हो।
भने घ पनि क हो, क पनि घ हो त्यसमा होइन।
त्यस कारणले त्यहाँ अगाडि तपाईँले भनेको यो व्यक्तिको मात्रै इस्यु हो र भन्दा यो प्रधान न्यायाधीश नै अदालतलाई नदिएर, जस्तै अगाडि मैले हरिकृष्ण कार्की चाहिँ लामो समयसम्म भएकोले अभिभावकविहीन भयो भनेर हामीले निवेदन दियौँ भने नि मैले, होइन हो, त्यस्तै सन्दर्भ हो। वास्तवमा प्रधान न्यायाधीश भएन भनेदेखि त्यहाँ अपिभेल्स हुन्छ कि, यो त प्रब्लम हुन्छ न्याय सम्पादन प्रणालीमा, न्याय सम्पादन प्रक्रियामा प्रब्लम हुन्छ प्रधान न्यायाधीश भएन भनेदेखि। त्यो लामो समय त्यस्तो राखेको थियो संवैधानिक पनि, यो त चुस्त दुरुस्त छिटो गरेको छ भने प्रधान न्यायाधीशका ठाउँमा प्रधान न्यायाधीश आएको छ, योग्यता त्यति नै हो, सब कुरा हो, त्यो आएको कारणले गर्दा अर्कोले पाएन, प्रश्न त्यति हो। अर्कोले नपायो, जसले पाएन त्यो नपाउनेलाई चाहिँ अन्याय पर्यो, त्यति नै हो। त्यसैले अन्याय कसलाई पर्यो भन्दाखेरि राज्यलाई होइन, राष्ट्रलाई होइन, इन्स्टिट्युसनलाई होइन, व्यक्तिलाई हो भनेको।
तर उहाँले भन्नुभएको छ यो अत्यन्त गम्भीर र काली लाग्दो समय हो र बहुमतको आडमा यसो उस्तो गर्यो, दुई तिहाईसँग तपाईँहरू नडराउनुहोस्, बोल्नुहोस् भनेर उहाँले सार्वजनिक अपिल गर्नुभएको छ।
म एकजना वरिष्ठ नै वकिलले हिजो एउटा भाषण गरेर सुनेको थिएँ कि मैले, है, यस्तै कानुन दिवसकै उपलक्ष्यमा होला कता, न्यायालय अहिले विषम परिस्थितिमा छ भनेको। मैले अनि अगाडि पनि उहाँ बोलिरहने मान्छे हो, 25-30 पटक भनेको छ विषम परिस्थिति भनेर, योभन्दा अगाडि के इतिहासकै सबैभन्दा बढी विषम परिस्थितिमा छ भनेर भन्नुभयो। इतिहासकै सबैभन्दा विषम परिस्थितिमा छ भनेर त्यो चोलेन्द्रलाई ढुङ्गामुढा गरेका बेला पनि रहेछ, चोलेन्द्र श्रीमानलाई ढुङ्गामुढा गरेका पनि रहेछ। अब मैले यसो सोचेँ, अनि सबैभन्दा विषम परिस्थिति चाहिँ त्यो थियो कि यो अहिले विषम परिस्थिति त्यो यो थिएको हो कि सर, यो यिनीहरूको यो थिएको
भने यो के पनि होइन, यो भनेको यो विषयमा यत्रो कोलाहल गरेर पनि विषय होइन।
केही पनि यो तातो भुत्लो केही पनि होइन सर, यो केही नै होइन भनेको। सुन्नु न सर, तपाईँको एउटा कुरा नि म तपाईँलाई भनिदिउँ, मैले अगाडि दुईवटा दृष्टान्त दिएँ। कानुनी नभएको अवस्थामा प्रधान न्यायाधीश नियुक्ति हुँदा समेत चुँ बोलेनन् सर, यो त कानुन बमोजिम भएको छ। मैले त तपाईँलाई के भने भन्दाखेरि मलाई यो काहीँ लगेर ठिङ्गाउनुहोस् न, म त्यो सबै प्रमाण दिन्छु। यो मैले दिएको प्रमाण होइन, त्यो संवैधानिक परिषदको अध्यक्षको कार्यालय, प्रधानमन्त्रीको कार्यालयबाट दिएको कानुनको रिक्तताले प्रधान न्यायाधीश नियुक्ति गर्न सकिएन भन्छ, अघिल्लो दिन भोलिपल्ट प्रधान न्यायाधीश नियुक्ति गर्छ भने त्यस्तो अवस्थामा बार बोल्नुपर्छ है पर्दैन? बोल्यो, सुन्नुभयो, त्यो हो, त्यो चाहिँ गम्भीर न्यायालय विरुद्धको गम्भीर चुनौती थियो, बोलेन नि त बार, हामी बोल्यौँ, त्यसैले मलाई नैतिक अधिकार छ भनेको। त्यति मात्र होइन, शुशिला कार्की भूतपूर्व प्रधान न्यायाधीश, भूतपूर्व प्रधान मन्त्री, उहाँले राति 12 बजे केही बाँकी, पहिलो कुरा कोरमै पुगेको थिएन न्याय परिषदको, कोरम नपुगे तापनि केही सदस्य त्यहाँ जाँदा आज नियुक्ति हुँदैन, तपाईँहरू घर घर जानुहोस् भनेर एक्लै 12 बजे न्यायाधीश नियुक्ति गरेको छ, जबकि त्यहाँ कानुनी व्यवस्था, संवैधानिक व्यवस्था क्लियर छ, बहुमतले नियुक्ति गर्ने भन्ने हो।
हो मन्त्री
त्यहाँ दर्जनौँ न्यायाधीश नियुक्ति गर्दाखेरि कुनै वरिष्ठ बोल्नुभयो? नेपाल बार एसोसिएसन बोल्यो, डिआले बोल्यो, तपाईँको पिपिएले बोल्यो, त्यसबेला मलाई देखाओस् रेकर्ड हामीले विरुद्धमा बोलेका थियौँ भनेर। अब हो त्यस कारणले गर्दा यो अहिले कानुन बमोजिम, संविधान बमोजिम होइन, तपाईँको यो स्पिरिट, कानुनको स्पिरिट बमोजिम नियुक्ति भएको कुरामा त्यस कारणले गर्दा यो हल्लाखोरहरूको हल्ला गर्ने बानी नि त्यो के मात्र के हो भने एउटा कुरा हो सर, सेटिङमा मुद्दा तलबितल गरिरहेका मान्छेहरूलाई अब त्यो गर्न पाइँदैन कि भनेर सिन्डिकेटरहरूलाई चित्त बुझेन। यो म प्रश्न भनिदिन्छु हेर्नुहोस्, त्योभन्दा अर्को देखाउनु मैले तपाईँलाई भने नि त्यत्रा त्यत्रा बवाल कानुनको उल्लङ्घन भएको दृष्टान्तहरू छ,
त्यति मात्रै हो त सर। सेटिङमा मुद्दा फैसला गर्न बानी परेकाहरूलाई त्यो गर्न पाइँदैन, त्यो सिन्डिकेट भत्क्यो भन्ने रोइलो मात्र हो त यो।
क्लियर कट त्यो सिन्डिकेट। यहाँ म तपाईँलाई यो मेरो कुरा होइन, पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्की स्वयंले अदालतभित्र भ्रष्टाचार, विकृति, विसङ्गति छ भनेर एउटा प्रतिवेदन ल्याएको छ, प्रतिवेदन सार्वजनिक गरेको छ। त्यो सार्वजनिक गरेको प्रतिवेदन अहिलेसम्म लुकाएर राखेको छ। बार कहिले बोल्यो विकृति छ, विसङ्गति? मैले भनेको होइन सर, प्रधान न्यायाधीश भएको अवस्थामा उहाँले त्यो जेनेरेट गरेको, उहाँ प्रधान न्यायाधीश पनि हुनुभयो, प्रधान न्यायाधीश भएर पनि आफूले के अरे निकालेको प्रतिवेदन कार्यान्वयन गर्नु भएन। अब त्यो सबै बारका सबैलाई थाहा छ, नेपाल बारलाई थाहा छ, त्यसका बारेमा यो कार्यान्वयन गर कहिले भन्दैन। What does it mean? के हो त्यो? त्यहाँ त इन्डिकेसन छ नि, यहाँ बिचौलिया छन्, यहाँ सिन्डिकेट छ, मुद्दा त तलबितल गर्ने परम्परा छ, मुद्दा तलबितल वकिलबाट हुन्छ, सब कुराहरू छ त्यहाँ। हो, त्यस कारणले त्यो प्रतिवेदन लुकाइएको छ। अब त्यो बार पनि नबोल्नु, न्यायालयका अन्य न्यायाधीशहरू पनि नबोल्नुको अर्थ के हो? आफूले निकालेको प्रतिवेदन लाज भएर बाहिर लुकाएर भित्र घरभित्र त्यो पनि छ कि छैन? अब त डस्टबिनभित्र राखेर
अब चाहिँ भत्कियो त त्यो सेटिङ, त्यो भत्किन्छ त अब यसरी चाहिँ नयाँ सेटिङ बन्ने भयो नि।
हो।
अब जसले जे जे गरे नि हुने भए पछाडि त सेटिङ एउटाले गरेको थियो, अर्काले गर्यो, अहिले भत्किया होइन कि नयाँ सेटिङ बनेको हो यो।
यस्तो मैले अब हेर्नुहोस्, म यहाँ सुन्नुहोस्, म मेरा धारणा राख्न तपाईँकोमा आएँ, मैले तपाईँलाई मलाई यो प्रश्न सोध्नुहोस् है शिवजी भनेर मैले भन्नै मिलेन, तर मेरो मनमा थियो तपाईँले यो प्रश्न गरिदिए हुन्थ्यो भन्ने मनमा थियो, तपाईँले गरिदिनु भयो, thank you very much. हो, अब चाहिँ सेटिङ भत्किन्छ त भन्दा सेटिङ भत्किने अपेक्षामा यिनलाई ल्याइएको हो। सुन्नुहोस्, अब यो प्रक्रिया हो, त्यसैले हामी परिणाम हेरौँ, प्रक्रियामा रुमलिएर नबसौँ, परिणाम हेरौँ। अब भत्काएनन् भनेदेखि त्यो विकृति विसङ्गति र अगाडि मैले भनेको हरिकृष्ण कार्की श्रीमानले ल्याएको प्रतिवेदनलाई बाहिर ल्याएर तदनुसार त्यो प्रतिवेदन कार्यान्वयन गरेनन् भनेदेखि यिनलाई पनि हामी त्यसै गरी सत्य सराप गर्छौँ। त्यसैले त अगाडि मैले भनेको हिजो पनि खराब हुँदा खराब भन्यौँ, आज खराब हुँदा पनि खराब भन्छौँ, सही भयो भने सही भन्छौँ। अब यो डाक्टर मनोज कुमार शर्मा मान्य न्यायाधीशको हकमा अहिले हामीले बोलिरहेको मात्र के हो भन्दाखेरि तुलनात्मक रूपमा अरूभन्दा ठिक, अघि तपाईँले केही ड्रब्याक्सहरू त्यसमा केलाई सक्नुभयो।
शर्मा।
अब हामी अहिले यो प्रक्रियामा छौँ, उहाँ प्रधान न्यायाधीश नियुक्ति भएर काम सुरु गर्नुभएको छैन। अब यी तमाम देखिएका विकृतिहरू अन्त्य गर्नु भएन भनेदेखि पनि उहाँले भोग्ने नियति र उहाँले खाने गाली पनि अरूले जसरी खाएका छन् त्यस्तै हो।
जसो अहिले सेटिङ भत्किन्छ भन्ने अपेक्षा चाहिँ गर्न सकिन्छ, विश्वास त छैन नि, आशा अपेक्षाको तहमा मात्र अहिले होइन।
अपेक्षा एकदमै हो, त्यही अपेक्षाबाट ल्याएको, त्यो अपेक्षा त्यही त परिणाम हेरौँ, यो प्रक्रिया हो, प्रक्रियामा अहिले धेरै हल्ला नगरौँ, परिणाम त हेरौँ। कोही मान्छेलाई परिणाम जेनेरेट गर्छ कि परिणाम उत्पादन गर्छ कि हेर न,
अनि सेटिङै भत्किन्छ, सेटिङ छ र सेटिङ भत्किन्छ भन्ने त त्यो राम्रो कुरा भयो नि त होइन।
सेटिङ त छ, सेटिङ छ।
न्यायपालिकाको शुद्धिकरण, न्यायपालिकाको सुधार भन्ने कुरा त धेरै सुन्यो, फेरि सुधार हुनै खोजेको हो भने फेरि यहीँनिर रुवाबासी।
अब सुन्नुहोस् है सर, अगाडि मैले तपाईँलाई भने सारा प्रमाण सबुत प्रमाणबाट ललिता निवास बालुवाटारको जग्गा सार्वजनिक सरकारी जग्गा हो भन्ने कुरा क्रिस्टल क्लिन देखिन्छ। त्यो जग्गालाई निजी नै हो, व्यक्तिकै हो भनेर बहस गर्ने वकिलहरू छन्। त्यो सेटिङ नभए के हो? त्यो 2-4 लाख मूल्यको जग्गा हो र त्यो खरब मूल्यको जग्गा हो। एक अर्को म तपाईँलाई भनिदिउँ, सर्दु जलाधार क्षेत्र धरानमा जहाँबाट हर्क साम्पाङले पानी ल्याए होइन, हो त्यो सर्दु जलाधार क्षेत्रको जग्गा त्यहाँ 5000 बिघा जग्गा, रोपनी होइन सर, 5000 बिघा जग्गा तत्कालीन राजा वीरेन्द्रले त्यहाँ बस्ती थियो, ठुलो बस्ती थियो, त्यो बस्ती उठाएर खानेपानी त्यो सिमसार क्षेत्र रहेछ क्या, खास गरी उत्खनन गर्यो कि पानी निस्किने, वास्तवमा धरान त सुक्खा एरिया हो, त्यसैले नजिकमा कुन जग्गा छ भनेर चाहिँ पत्ता लगाउँदै जाँदाखेरि त्यो सर्दु जलाधार क्षेत्रमा चाहिँ त्यहाँ सिमसार क्षेत्र भएको कारणले यहाँको बस्ती उठाउँ र यहाँ चाहिँ यो जग्गालाई सार्वजनिकरण गरौँ, किन भन्दाखेरि कुनै बेला बस्ती के अरे मान्छेहरूको जनसङ्ख्या बढ्दै जाँदा धरान काकाकुल हुन्छ भनेर त्यस्तो दूरदर्शिता अपनाएर राजा वीरेन्द्रले त्यो जग्गा चाहिँ सार्वजनिकरण सरकारीकरण गरेर राखेको रहेछ। त्यहाँका बस्तीहरू उठाएर मोरङको बयरबन भन्ने ठाउँमा त्योभन्दा आच्छा ठाउँमा लगेर राखिदिएको रहेछ, मुआब्जा दिएर भन्नुहोस् न, मुआब्जा दिएर। त्यो जग्गामा माओवादीको अग्नि सापकोटा वनमन्त्री भइसके पछाडि त्यो त वन क्षेत्र थियो, त्यो सर्दु जलाधार क्षेत्र। अब वनमन्त्रीको हैसियतले चाहिँ उहाँले एक दुईजना आफ्नै सुकुम्बासी देख्नु पनि तपाईँले को को छन् भन्ने कुरा हो, त्यस्तै गरी लगेर त्यहाँ हालिदिनु भयो। एक दुईजना हालिसकेपछि हाम्रा बाबुबाजेको पहिला हाम्रै बाबुबाजेको जग्गा त हो नि भनेर फेरि त्यहाँबाट यता पनि हुन्छ यता पनि हुन्छ, उनीहरू बस्दा हामी किन नबस्ने भनेर अरू आए। तर मैले लामो नभनेको यो मुद्दाको प्रक्रियाबाट आएका छन् है, त्यहाँ आए। त्यो जग्गाको सम्बन्धमा मैले अदालतमा सेटिङ छ कि छैन भन्ने सन्दर्भबाट भनेको है शिवजी, मैले त्यो जग्गाको सम्बन्धमा प्रष्ट छ, हुकुम प्रमाङ्गीबाट जग्गा सरकारीकरण भएको छ, मुआब्जा दिएका कागजातहरू सारा छन्। अब के गर्नु पर्यो भन्दा हामीले मुद्दा गर्नु पर्यो। हेर्नुहोस्, त्यो जग्गालाई त सार्वजनिक नै राख्नु पर्यो भनेर मुद्दा गर्दाखेरि यिनै सुशीला कार्की हिजो चिच्याउँदै थिइन् होइन, म आमा होइन भन्दै थिइन्, आमा हुन् कि शकुनी आमा हुन् कि के हुन्, के फरक पर्छ र भनेको त्यस्तो छ। हेर्नुहोस् बोली, यिनै सुशीला कार्की र कल्याण श्रेष्ठले गरेको र सुशीला कार्कीले पछि त्यसलाई सदर गरिदिएको, त्यो जग्गा त निजी नै हो भनिदिए। हेर्नुहोस् के हुन्छ त्यहाँ सेटिङ नभएर। अब अहिले फेरि हामीले त्यो फैसला भइसकेको मुद्दामा हामीले के गर्यौँ भने फैसला बदरमा जान पाइन्छ, फैसला बदरमा गयौँ, मिति यति यति यतिमा भएको फलाना फलानाको बेन्चबाट भएको फैसला चाहिँ यो यो कारणले गर्दा नमिलेर फैसला बदर गरिपाउँ। मुद्दामा हामी फेरि जाँदाखेरि अहिले सारङ्गा श्रीमानको इजलासबाट उल्लेखित मितिको फैसला कानुन र कानुन सम्मत नभएको कारणले उक्त जग्गा सरकारी नै हुने ठहर्छ भनेर अहिले फैसला आयो।
उल्ट्यो अहिले सुशीला कार्कीकै फैसला उल्ट्यो अहिले।
उल्ट्यो, उल्टायौँ हामीले उल्टायौँ हो। अगाडि मैले तपाईँलाई भनेको हामी चाहिँ सार्वजनिक जग्गा मिचेको, सार्वजनिक हितको, तपाईँको व्यक्तिले न्याय पाएको नपाएको सम्बन्धमा मरिमेटेर यसरी अदालतमा हामी मुद्दा लडिरहेका छौँ। देशको हितमा, देशको हितमा एउटा मुद्दा गर्दैन, देशको हितमा मुद्दा गर्दैन भने देशको अहितमा भन्दा मुद्दा गर्दैन, देशको अहितमा भन्दा तपाईँको बहस पैरवी गर्दैन अदालतको इजलासमा गएर, त्यो चाहिँ अहिले संविधानवाद भएन भन्छ। त्यसैले मैले सुरुमा के भनेको भन्दाखेरि कुनै पनि बेला संविधानवाद भयो कि भएन भनेर बोल्ने अधिकार मलाई छ। किन भन्दाखेरि म जस्तो निम्छरो एउटा गरिब वकिलले खाइ नपाई मेरो आफ्नो पैसा खर्च गरेर देशको पक्षमा, देशको हितमा मैले सयौँ मुद्दाहरू गरिरहेको छु। सार्वजनिक जग्गा मिचिएकोमा पनि म मात्रै छैन, मेरो हाम्रो टिम छ होइन।
म भनेको तपाईँले प्रतिनिधि पात्रको रूपमा भनेको, हामीभित्रकै म हो त्यो।
भने हामीलाई चाहिँ त्यो अधिकार किन छ भन्दाखेरि हामी देशको हितभन्दा बाहिर अहितमा काहीँ एक पाइला पनि सरेका छैनौँ। अज्ञानतावश काहीँ केही भएको रहेछ भने क्षमा प्रार्थी छु, अज्ञानतावश, तर छैन त्यो पनि। त्यस कारणले गर्दा हामीलाई चाहिँ बालनले ठिक गरे बेठिक गरे भनेर बोल्ने अधिकार छ। हिजो ओली प्रचण्ड शेरबहादुरहरूले सबै कुकर्म गर्दाखेरि ताली बजाएर ठिक भन्ने वकिललाई अहिले बालनले गरेको काममा सबै संविधान बमोजिम छ, सबै कानुन बमोजिम छ, बेठिक संविधानवाद भएन, लोकतन्त्रमा मासियो, न्यायपालिकामा स्वतन्त्रता भएन, लाज हुँदैन बोल्न। त्यसैले यो लाज मान्ने कुरा हो। मभन्दा सिनियर वकिलहरू हुनुहुन्छ, उहाँहरूले लाज मान्नुपर्छ के। अब उहाँहरू सधैँभरि काङ्ग्रेस हुनु भएन, नेपाली हुनु पऱ्यो नि। सधैँभरि एमाले माओवादी हुनु भएन, नेपाली हुनु पऱ्यो नि। नेपाली नागरिक भएर हामी जस्तो सोच दिनु पऱ्यो नि। हो, त्यसो भयो भने तपाईँले अहिले भनेको प्रश्नमा त्यो सन्दर्भ मिल्छ, होइन भने मिल्दैन।
त्यसो ठिक छ।
शिवजी
अब अलिकति अन्तिम अन्तिममा पनि छौँ हामी, अर्को सन्दर्भ भनौँ। तपाईँले अलिकति प्रसङ्ग ल्याउनु भयो सुशीला श्रीमान, पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्री, के भन्दै हुनुहुन्छ यो प्रकरणमा, विशेष गरी संवैधानिक परिषदको निर्णय र जे जे भइरहेछ पछिल्ला केही दिन यताका सुन्दै हुनुहुन्छ सुशीला श्रीमानले बोलेको कुरा?
हजुर, मैले हिजो बोलेको चाहिँ सुने, म धेरै चाहिँ हेर्दिनँ।
भने एकदम गलत भयो यो कुरा भन्नुभएको छ। खालि त्यो आमाको विषय मात्रै होइन, त्यो त एउटा लाक्षणिक उहाँले ठ्याक्क प्रतिक्रियात्मक कुरा मात्रै हो। त्योभन्दा पनि तुलनै हुन सक्दैन सपना मल्ल प्रधान र मनोज शर्माको त। ऊ त अन्तर्राष्ट्रिय व्यक्तित्व भएको मान्छे हो, यो सारा महिलाहरूमाथिको अपमान हो, आफ्नै जुत्ताले आफ्नै गालामा झापड हाने बराबर हो। अब न्यायपालिका सिद्धो, यो तरिकाले न्यायपालिका अगाडि जानै सक्दैन भनेर अत्यन्त कठोर टिप्पणी उहाँले गर्नुभएको छ।
संविधान मिचियो,
होइन, ठिक भएन, यो संविधानको कुरा गर्नुभएको छैन उहाँ, तुलना हुँदैन।
केमा ठिक भएन त?
सपना मल्ल र उसको त तुलनै हुँदैन, ऊ त अन्तर्राष्ट्रिय हाइट भएको गतिशील डाइनामिक मान्छे हो।
सुन्नु न, सुन्नु, सुशीला कार्की आमाले त्यो कुरो बोलिरहँदा उहाँ त वकिल, वकिलपछि न्यायाधीश, न्यायाधीशपछि प्रधान न्यायाधीश, प्रधान न्यायाधीश प्रधानमन्त्रीसम्म भइसकेको मान्छे हो नि त। उहाँले संविधानको यो क्लज, संविधानको यो प्रावधान, यो धारा मिचियो, कानुन यसरी मिचियो, यो कानुन मिचियो भन्नु पऱ्यो नि त। मलाई ठिक लागेन भन्दैमा हुन्छ? हुँदैन। अब म तपाईँलाई भन्दैछु, उहाँ प्रधानमन्त्री बन्नुभयो, उहाँ पूर्व न्यायाधीश प्रधान न्यायाधीश हो नि त। अनि यो संविधान अहिले पनि जीवितै छ नि। हुन त हामीले मरिसक्यो भनेका छौँ होइन, तर उहाँहरूले त एक्सर्साइज अभ्यासमा ल्याइरहनु भएको छ। उहाँहरूले नि यो संविधानले सुशीला कार्कीलाई प्रधानमन्त्री हुन दिन्थ्यो? संविधानवादको र संविधानको टोटल खिल्ली उडाएर उहाँ प्रधानमन्त्री बन्ने, अनि यो कुरा मिलेन, यहाँ भएन त्यहाँ भएन, लाज हुँदैन बोल्न? जसरी अघि मैले भने वकिलहरूलाई लाज हुनुपर्छ नि। बालुवाटारको जग्गा निजी हो भन्ने वकिलहरू, बहस गर्ने वकिलहरू, तपाईँको कानुन विपरीत प्रधान न्यायाधीश नियुक्ति हुँदाखेरि चु नबोल्ने, बहसमा नजाने, तर बालकृष्ण खाँडको मुद्दामा चाहिँ लाइन लागेर ठाउँ पाइँदैन, त्यहाँ बजार हुन्छ वकिलहरूको। हो, कस्ता छन् वकिलहरू भनेर बुझ्नु परेन हामीले,
भनेको सुशीला कार्कीलाई लाज हुनुपर्ने विषय हो यो, यसरी बोल्नुपर्ने कुरा।
लाज हुनुपर्ने होइन। अब सुन्नु न एउटा कुरा, उहाँलाई प्रधानमन्त्री हुन कानुन र संविधानले दिँदैन, नदिएर पनि उहाँ प्रधानमन्त्री भएर रिटायर भइसक्नुभयो प्रधानमन्त्रीबाट। त्यसैले त्यस्ता मान्छेले यो कुरा बोल्न मिल्दैन।
कम्तीमा पनि सुशीला कार्कीको मुखबाट संविधान अनुसार भयो भएन, संविधानवाद विधिको शासन भन्ने कुरा उहाँलाई बोल्न सुहाउँदैन, मिल्दैन।
एक भन्नु पर्यो नि, भन्नु पर्यो नि। एक त्यो उहाँले किन भनेको हो भन्दा त्यो पनि म प्रश्न भनिदिन्छु।
त्यो बताइदिनुहोस् त आज।
उहाँ काकताली पर्यो के उहाँलाई, कस्तो काकताली परिदियो, कस्तो मान्छेको कोही लकै हो कि के हो है। न्यायाधीश, प्रधान न्यायाधीश, प्रधानमन्त्री, अगाडि वकिल,
वकिल अझ अगाडि, त्योभन्दा अगाडि नेविसङ्घको नेता पनि भन्नु न।
सबै थोक यो देशमा भएका सबै हाई ऱ्याङ्किङ लेभलका पद जति सबै भ्याइसक्नुभयो, एउटा बाँकी छ राष्ट्रपति। अब उहाँलाई त्यो महत्त्वाकाङ्क्षा बढ्यो, त्यो प्रस्ताव हाल्नुभयो, अब आउने राष्ट्रपति यसो है छोरा मलाई भन्दाखेरि बालनले ओठ लेप्राइदिए। अब बालनले राष्ट्रपति खान नदिने भइसके पछाडि सुशीला आमाको तपाईँको पारो चढ्यो।
होइन, उहाँ त कहाँ आफ्नो लागि बोल्नु भएको छ? अहिले त सर्वोच्च अदालतको लागि, यसको एउटा परम्परा, यसको गरिमाका लागि, संस्थागत मर्यादाका लागि बोल्नु भएको छ।
गरिमा त भने नि उहाँ नै हो के, सुन्नु न, उहाँ नै हो, शुशिला कार्की नै हो, सर्दु जलाधार क्षेत्रको सार्वजनिक सरकारी जग्गालाई व्यक्तिको हो भनेर फैसला गर्ने उहाँ नै हो के। उहाँ कति चिन्तित हुनुहुन्छ देशको लागि, उहाँ सर्वोच्च अदालतको स्वतन्त्रताको लागि कति चिन्तित हुनुहुन्छ भन्ने कुरा त्यही एउटा फैसलाबाट रिफ्लेक्ट हुन्छ के।
उहाँले त भन्नुभएको छ हामीले गरेको फैसला अन्तर्राष्ट्रिय उसमा पढाइ हुन्छ विद्यालय विश्वविद्यालयहरूमा भन्नुभएको छ उहाँले।
म त के भन्छु भने, म होइन होइन तपाईँले कुरा उठाइहाल्नुभयो।
शुशिला कार्कीले गरेका फैसलाहरू पढाइ हुन्छ सर।
शुशिला कार्की डिआइएल हो के,
के हो डिआइएल भने?
हो डिप्लोमा इन ल हो के उहाँ। त्यो भनेको कुनै योग्यता होइन साँच्चै अहिले भन्नुहुन्छ भने +2 हो। योभन्दा अगाडि रिटायर भएर गएका न्यायाधीश प्रकाश सिंह राव डिआइएल हो के। अब अहिले एउटा विद्यावारिधि गरेको मान्छे न्यायालयमा ल्याउँदा डिआइएलहरूले चाहिँ यत्रो रडाको मचाउनु पर्ने, त्यो भन्ने मिल्दैन के शिवजी, कमसेकम रियलाइज गर्नु पर्यो के। त्यो भनेको त 6 महिने ट्रेनिङ जस्तो हो डिआइएल त कानुनमा, प्रधान न्यायाधीश भइदियो यार। तपाईँ कल्पना गर्नु न, अहिलेको +2 वाला मान्छे प्रधान तपाईँको जिल्ला अदालतको न्यायाधीश पनि होइन, उच्च अदालतको न्यायाधीश पनि होइन, सर्वोच्च अदालतको न्यायाधीश मात्र पनि प्रधान न्यायाधीश डिआइएल। अनि
पढाइ हुन्छ अहिले विश्वविद्यालयमा। हिजो डिआइएलको कुरै छोडिदिनु, अहिले आजको कुरा हेर्नु न, पढाइ हुन्छ उहाँले गरेको फैसला।
त्यही त अब
अनि विदेशतिर पनि पढाइ हुन्छ उहाँले भन्नुभयो।
कसो कहाँ पढायो मलाई देखाइदिनु न, मलाई देखाइदिनु न, एउटा देखाइदिनु न उहाँलाई। अब यहाँ भन्दा होइन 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 सुन्नु न, सुन्नु, अरे यार त्यो फुल बेन्चमा अरू 3-4 जना न्यायाधीशहरू हुन्छन्, त्यो न्यायाधीशहरूसँग सपोर्ट लिएर लेखेर अर्कोले लेखिदिएको त्यस्ता कुरा नगर्दा हुन्छ कि।
अनि यो पर्यावरणको बारेमा उहाँले गरेको फैसला भारततिर कता कता पढाइ हुन्छ अरे है।
उहाँको योग्यता कति हो, बोल्ने क्वालिटी, ऊ त्यहाँ बानेश्वरमा अङ्ग्रेजी बोलेको सुन्नु भएन, शुशिला आमाले बोलेको अङ्ग्रेजी सुन्नु भएन, प्रधान न्यायाधीशको अङ्ग्रेजी, प्रधानमन्त्रीको अङ्ग्रेजी हामीलाई थाहा छैन र क्वालिटी। त्यसैले डिआइएल त्यसै भनेको नि, यहाँभन्दा बढी अब फैसलै भनिदिन्छु नि म।
तर उहाँलाई अहिले झोकै चल्यो, होइन झोकै चल्यो क्या उहाँलाई अहिले चाहिँ मजाले भनिदिनु भएको छ नि त बालेनकै सन्दर्भमा त।
सुन्नु न, हो यो देशमा है तरिका शिवजी सुन्नुहोस्, प्रचण्डलाई झोक चलो, बाबुरामले त भनिदियो नि त, नारायणघाटमा एउटा कपडा पसलको साउको पैसा तिर्न नसकेर साउले कचकच गरिसकेपछि पख तँलाई म देखाइदिन्छु भनेर जनयुद्ध सुरु गरेको बाबुराम भट्टराईले भनेको छ, मैले होइन।
के त्यति हो तपाईँले भनेकै कुरा हो खासमा? होइन अन्याय अथवा दमन अथवा अन्याय भने त सानै स्वरूप हो त सर, त्यसले ठुलो परिणाम निकाल्छ नि।
हो यहाँ सुन्नु न, सुन्नु न, हो म त्यही भन्छु, हो त्यही भन्दैछु मैले तपाईँलाई झोक चलो शुशिला आमालाई भन्ने सन्दर्भमा भन्दैछु के, प्रचण्डलाई झोक चलो 17,000 मान्छे मारिदिने, अनि प्रचण्डलाई झोक चलो तपाईँको 80 खरब मूल्य बराबरका चाहिँ भौतिक संरचना नेपालको ध्वस्त गरिदिने, अब शुशिला आमालाई झोक चलो उसले अर्को अन्ठसन्ठ बोलिदिने, कसलाई के झोक चल्छ र के गरिदिन्छन् भन्ने कुरा देखाएको छैन विगत, हामीले इतिहास देखाएको छैन, पढाएको छैन हामीले।
झिल्को त सानै हुन्छ, डढेलो ठुलो लाग्छ नि। ए
त्यस कारणले गर्दा कुनै एउटा व्यक्तिलाई झोक चलो भन्दैमा एउटा मुख्य कुरा के हो शिवजी भने नि, यिनीहरूले जित्दाखेरि जनमत हुने, सुन्नुहोस् है, अरूले काङ्ग्रेस एमाले माओवादीले जित्दा जनमत हुने, जनमत जनताले अनुमोदन गरेको हुने, अनि त्यो खपी नसक्नु उनीहरूका बिहानदेखि बेलुकासम्म कानै टट्टाउने गरी कुरा सुन्नुपर्ने, जनता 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 जनमत। अनि म त्यो पार्टीसँग तपाईँलाई पनि थाहा छँदैछ धेरै इरिटेसन व्यक्त गर्ने म राष्ट्रिय स्वतन्त्र पार्टीसँग, तर जितिदियो त के गर्नु भनेको, टाउको फुटाउने हो। त्यसैले यो जनअनुमोदनलाई पनि मान्देऊ न, चुप लागेर बस्देऊ न, बा गर्छ कि एक महिना भएको छैन राजीनामा दे, लाज हुँदैन भनेको नि। यो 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 अत्याचार गर्नु हुँदैन क्या सर। तपाईँको 38 वर्ष काङ्ग्रेस एमाले माओवादीले शासन गर्दाखेरि नि त्यो पार्टीको मूर्धन्य व्यक्तिलाई मेरो अगाडि बोलाइदिनुहोस्, तिनवटा देखिने गरी गरेका काम भन्नुभन्दा तिनवटाको दुईवटा एउटा देखाउँछ भनेको त्यो कुन सन्दर्भमा भन्दा त हजारै देखाउला, कुन सन्दर्भमा भन्दा ऊ नभएको थियो भने चाहिँ हुँदै हुँदैन थियो काम भन्ने काम कुनै छ भनेको। केपी ओलीको ठाउँमा सेपी ओली भए पनि हुने काम त सबैले गरेका छन् नि। जस्तै महेन्द्र राजा नभएका थिए भने त्यो 106वटा उद्योग खुल्दैन थियो कि सर, हो त्यस्तो काम देखाउनु पर्यो। रामको ठाउँमा श्याम, श्यामको ठाउँमा अर्को हरि गोपाल, जोसुकै भए पनि काम त्यो त्यही काम हुन्थ्यो भनेदेखि त्यस्तो कामलाई मैले गरेको भन्नु हुँदैन क्या सर।
हरि
उसको ठाउँमा अर्को भए पनि हुन्थ्यो, लौरो भए पनि हुन्थ्यो। त्यस कारणले गर्दा 38 वर्षमा सिनको नभाँच्ने, म तपाईँलाई यहीँ सोध्छु, तपाईँले ल पत्रकारको हैसियतले मलाई भनिदिनुहोस्, नेपालमा 38 वर्षमा स्थापना भएको एउटा अस्पताल देखाउनुहोस्,
एउटा पनि छैन।
एउटा पनि छैन, एउटा अस्पताल छैन 38 वर्षमा। अनि हाच्छिउमा आयो भनेदेखि तपाईँ थाइल्यान्ड उपचार गर्न जान्छ, अनि त्यो गरिब के गर्ने? चन्द्र भण्डारी त सांसद थियो र जलेको कारणले त्यो जलेको बेला उहाँ दिल्लीमा गएर उपचार गरे, अनि तपाईँ जल्नु हो भने के गर्ने, म जलेँ भने के गर्ने? त्यसैले बोल्न लाज मान्नुपर्छ। मैले अगाडि सुरुमा एउटा बिचमा एउटा कुरा भनेको थिएँ, हामी परिणाम हेरौँ, प्रक्रियामा धेरै नअल्झौँ।
एक महिना भएको छैन सरकार बनेको, होइन? अगाडिकाले कता कता राम्रो गरेको थियो भनेदेखि ए बाबा हामीले यो राज्यबाट एक एक कन्चो जीवनमा काहीँ केही लिएको दिएको खाएको छैन नि हामीले। त्यस कारणले गर्दा हामीले जे बोल्छौँ सत्य बोल्छौँ कि।
अब ठ्याक्कै अन्तिममा है सर, अब यसलाई आज बिटमा एकदम राम्रो पनि बहस भयो यो सन्दर्भमा। अब यो कुरामा अहिले उठिरहेको चिन्ताको विषय चाहिँ अर्को एउटा एङ्गलबाट कुराकानी गरेर आजलाई हामी बिट मारौँ।
हजुर,
राज्य भन्ने संरचना छ होइन त, राज्यका यस्ता छ यता छ, यसका तीनवटा अङ्गहरू प्रमुख भनौँ न, यसमा शक्ति पृथकीकरणको सिद्धान्त छ, व्यवस्थापिका छ, कार्यपालिका छ, न्यायपालिका छ। यसले एकले अर्कालाई चेक एन्ड ब्यालेन्स गर्ने यो त एउटा देशको मात्र विषय होइन नि त, यो त परिवेशकै विषय हो होइन।
हो हो,
सिँगै विश्व यसका के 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 मूल्य मान्यता परम्परा हाम्रो मात्र एउटा स्वाधीन पनि विषय हुँदैन। यो त हामी अन्तर्राष्ट्रिय रूपमा जोडिन्छौँ, लोकतन्त्रका विषयसम्म जोडिन्छौँ। त्यो आँखाबाट हेर्दाखेरि विशुद्धै छुट्टै अङ्ग हो न्यायपालिका भनेको त।
एकदम छुट्टै
कार्यपालिकाले गर्ने कामहरूलाई पनि त्यसले चाहिँ नि क्रस गर्छ, त्यसलाई व्याख्या गर्छ, के गर्छ, उसलाई एउटा अङ्कुश लगाउने काम गर्छ नि त। कार्यपालिकाको त स्वभावले उसले शक्तिको अभ्यास गर्छ, उसँग बन्दुक हुन्छ, ऊ स्वेच्छाचारी हुन्छ, उसको चरित्र नै त्यो हो भने पनि नभने पनि हो।
हो हो
अब यसरी अब यसको जन्म कसरी भयो, जति नै सुकै राम्रो काम गरे पनि अल्बर्ट आइन्स्टाइन नै जन्माए पनि बलात्कार गरेर चाहिँ जन्माउनु हुँदैन भन्ने मान्यता छ क्या।
हो
अब यसरी हेर्दाखेरि चाहिँ अध्यादेश ल्याउँछ, अध्यादेशमा संवैधानिक परिषदका जे जे प्रावधानहरू संविधानमा छ त्यो कुरालाई प्रतिकूल हुने गरी ल्याउँछ होइन त। त्यो संवैधानिक परिषद जस्तो हाम्रो संरचना छ नि, त्यसको मर्म र भावनामाथि प्रहार गरेर यसरी जन्माइयो। अब त कार्यपालिका हाबी हुने भयो, भोलिको दिनमा त थर्र त्यहाँ न्यायाधीशले फैसला गर्दै गर्दाखेरि पनि बालेनको कालो चस्मा याद गर्नुपर्ने भयो, थर्र डराउनु पर्ने भयो। यसले हाम्रो न्यायपालिकाको एउटा स्वतन्त्र आत्मा जुन छ नि, दम, त्यो माथि डोजर लागेन भन्ने मात्र प्रश्न हो नि त। ल यसको बारेमा अलिकति जवाफ दिनुहोस् र आजलाई टुङ्ग्यौँ कुराकानी।
हो हो।
ल
जसरी तपाईँले अलिकति व्याख्यात्मक तरिकाले प्रश्न उत्पादन गर्नुभयो, मैले अलिकति यसलाई धेरै बेर गर्दैन, एक मिनटमा। जसरी यो फैसला गर्ने सन्दर्भमा बेलामा चाहिँ बालनको कालो चस्मालाई ख्याल गरेर मात्र फैसला गर्नुपर्ने भयो भनेको फैसला प्रभावित हुने भयो भनेको हो कि समग्र फैसला प्रभावित हुने हो भनेको।
चेक एन्ड ब्यालेन्स बिग्रियो भन्ने कुरा
यो कुरा के हो भन्नुहुन्छ भन्दाखेरि शुशिला कार्की त्यहाँ गएको थियो के अरे सपना मल्ल प्रधान त्यहाँ गएको थियो भने चाहिँ अहिले तपाईँले भनेको कुरा लागू हुँदैन थियो, प्रभावित हुँदैन थियो।
होइन, त्यहाँ मात्र जोड्ने होइन, यो त अध्यादेश जसरी ल्याइयो, जस्ता प्रावधानहरू राखियो संवैधानिक परिषद सम्बन्धीदेखि नै हेर्नु पर्यो जो आए पनि।
हो, अब म त्यही भन्दैछु। हो हो एकदम एकदम हो। त्यो भएको कारणले गर्दाखेरि मैले के भनिरहेको छु भन्दा यो संविधान निर्माण गर्ने बेलामा एउटा स्पिरिटमा र एउटा अपेक्षामा संविधान निर्माण भयो।
हो।
त्यो अपेक्षा अहिले आएर भत्कियो, अब चिच्याउन थाले। संवैधानिक व्यवस्था नै न्यायालयका न्यायाधीशहरू कोर्टको खल्तीबाट व्यक्तिको इच्छामा भर्ना गर्नु हुँदैन भन्ने कुरा त हामीले धेरै अगाडिदेखि भनेको। अब अहिले बालेनले के गरून् त बाबा, बनाइदिएको संविधान त्यही छ, त्योभन्दा बाहिर जान मिल्दैन। मैले भने नि बाहिर गएर पनि बाहिरबाट पनि प्रधान न्यायाधीश नियुक्ति गर्न पाउने भएदेखि त डाक्टर विपिन अधिकारी वा ध्रुवलाल श्रेष्ठलाई नियुक्त गर्नुहुन्थ्यो होला, त्यति निष्कलङ्कित र त्यति निष्ठावान लाग्छ। अब त्यो व्यवस्था छैन भने भएका मध्येबाट नियुक्ति गर्ने कुरालाई त अन्यथा मान्नु भएन नि त। त्यसमा केपी ओली हुँदा, प्रचण्ड हुँदा वा शेरबहादुर हुँदाखेरि चाहिँ उहाँहरूले अन्य तरिका गरेको थियो र अघि तपाईँले भने जस्तै गरी फैसलामा प्रभाव परेको थिएन काहीँ कतै भन्ने हो भनेदेखि तपाईँ एनसेल घोटालादेखि लिएर बालुवाटारको जग्गादेखि लिएर सर्दो जलाधार क्षेत्रको जग्गादेखि लिएर तपाईँको प्रचण्डका विरुद्ध परेका मुद्दाहरू कसरी प्रभावित भएका छन् हेर्नुहोस् त्यहाँ है। तपाईँको त्यो 5000 मारेको, 5000 मैले मारेको भनेर जिम्मा लिएको मुद्दा परेको छ त्यहाँ सर्वोच्चमा, त्यो मुद्दा कसरी प्रभावित पारेको छ। अग्निप्रसाद सापकोटा अर्जुन लामाको हत्यामा त्यो मुद्दा विचाराधीन छ। अरूका मुद्दा रहन्छन् सर यसरी कर्तव्य ज्यान जस्तो मुद्दा त्यो सानो अन्याय हो।
अनि त्यो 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 विषय हो कि संवैधानिक परिषदको कुरा गरिरहेको छु।
हो सुन्नु न, म त्यही ठ्याक्कै त्यहीँ आएको म।
जस्तो यहाँ चाहिँ
अब त्यही त भनेको त संरचना नै उहाँहरूले काङ्ग्रेस एमाले माओवादी सपना मल्लहरूले यो संवैधानिक संरचना नै न्यायाधीश प्रधान न्यायाधीश नियुक्तिको त्यही बनाइदिनु भएको छ। त्यो चाहिँ ब्रिज गरेर त्यसलाई उल्लङ्घन गरेर न्यायाधीश बनाएको प्रधान न्यायाधीश बनाएको थियो भने के हुन्थ्यो होला? त्यो भित्र बसेर नियुक्ति गर्दाखेरि त यो छ भनिसकेपछि भने मैले त्यो अगाडिका सुन्नु न
सुन्नु न, पोइन्ट टु बी नोटेड भन्छ नि sir, point to be noted चाहिँ संवैधानिक परिषद सम्बन्धी प्रावधानमा संविधानमा फलानु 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 पदहरू हुनुपर्छ भनेर भन्यो नि, त्यो सरकारसँग मात्र हेरेन क्या, प्रमुख प्रतिपक्षी दलको नेतादेखि प्रधान न्यायाधीशसम्मलाई अट्ने गरी राष्ट्रिय सभाको अध्यक्षसम्मलाई जुन गर्यो नि, यो अस्तिको निर्णयमा चाहिँ प्रमुख प्रतिपक्षी दलको नेता र राष्ट्रिय सभाका अध्यक्षले लिखित रूपमा नोट अफ डिसेन्ट लेखेर भएको निर्णय हो भने यो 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 त ऐतिहासिक छैन भने पोइन्ट टु बी नोटेड छैन।
हो त, हो त। ए सर सुन्नु न, सुन्नु, पोइन्ट टु बी नोटेड छ र त म तपाईँलाई त्यहीँ लाँदै थिएँ, ठ्याक्कै त्यहाँ लाँदै थिएँ।
यसले निकाल्ने, यसले परिणाममा कुरा गरे क्या।
अब हेर्नुहोस्, तपाईँले भन्नुभयो नि यहाँ त ठ्याक्क त्यो प्रतिपक्षी दलको मान्छेको कुरै सुनवाई नहुने तरिकाले यहाँ तिनजनाले गर्ने, त्यसमा पनि प्रधानमन्त्री अर्थात् संवैधानिक परिषदको अध्यक्ष चाहिँ इसेन्सियल भनेको अनिवार्य गराएर जुन अध्यादेश ल्यायो, यस्तो त गर्नु हुँदैन भन्ने कुरा होइन तपाईँको? हो,
मर्मको कुरा, संवैधानिक परिषदको मर्ममाथि डोजर चल्यो कि चलेन, मेरो प्रश्नै यही छ त अहिले।
सुन्नु हो, मैले ठ्याक्कै म त्यही भन्दैछु भनेको सुन्नु न। कुरो के हो भन्नुहुन्छ भने त्यसैले मैले संवैधानिक संरचना कस्तो रहेछ त भन्दाखेरि सरकारले अध्यादेश ल्याउन पाउने आफ्नो अनुकूलतामा धारा 114, त्यो धारा 114 मा सरकारले अध्यादेश ल्याउन पाउने क्लज अर्थात् त्यो संवैधानिक व्यवस्था कसले बनाइदिएको? एउटा कुरा नि यो अहिले तपाईँले संवैधानिक
हो, ल ठिक छ, एकदम दामी दामी। 114मा अध्यादेश ल्याउन पर्ने व्यवस्थामा के छ, दुवै संसद नचलेको अवस्थामा र तत्काल केही गर्न परेमा भनेको त्यसको भावना चाहिँ यो संसद आज बोला, ए भोलि होइन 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 भोलि बन्द गर अनि हामी दनादन 7वटा चाहिँ अध्यादेश ल्याउँछु भनेर मनलाई डोजर चलाउनलाई हो त्यो प्रावधान राखेको।
अनि
इन केस अफ इमर्जेन्सी कानुनको रिक्तता भयो, तत्काल केही गरिहाल्न पर्ने भयो, जे कानुनको अभावमा कुनै काम नरोकियोस् भनेर एउटा आकस्मिक व्यवस्था हो नि सर, त्यो मनलाई गर्ने व्यवस्था हो त्यो अध्यादेश।
हो ठ्याक्कै छ त, ठ्याक्कै छ, ठ्याक्कै छ तपाईँले भनेको।
अध्यादेश होइन अहिले त अत्यादेश भयो, देशै आत्यो, आत्यो देश अहिले।
होइन होइन, आत्तिएको छैन, आत्तिएको छैन, आत्तिनु हुँदैन। त्यहाँ तपाईँलाई ठ्याक्क मैले बुझ्ने भाषामा भनिदिन्छु, यो कुरा त्यही हो, त्यो अधिकार पनि यिनीहरूले दिएका हुन्। त्यसैले संविधानभित्र सर, त्यसैले त म भन्दैछु हामीलाई अधिकार छ क्या सर यसको बारेमा बोल्ने, यिनीहरूलाई अधिकार छैन भने संविधानमा यस्तो भद्रगोल, यो तपाईँको प्रस्तावनादेखि अनुसूचीसम्म देश बेचेर खाने संविधान, धर्म बेचेर खाने संविधान, तपाईँको न्यायालयलाई भ्रष्टाचार भ्रष्ट बनाउने संविधान बनाउने अनि तपाईँको स्वच्छता खोज्ने, त्यसलाई मैले एउटा कुरा भन्ने गरेको छु, विष सेवन गर्ने अनि अजम्बरीको अपेक्षा गर्ने, अजम्बरी हुने अपेक्षा गर्ने, विषै सेवन गराएको छ त अनि संविधानै विषय छ त। त्यसैले यो कुरा न्यायाधीशहरू, म त यहाँको यो प्रधान न्यायाधीशको मात्र कुरा होइन, न्यायाधीश जस्तो पदमा नि सर, यहाँ त तपाईँको त्यो यो सबैभन्दा सस्तो चिज भयो कि मन्त्री प्रधानमन्त्री। हेर्नुहोस् त, पहिला हामीले सुन्दाखेरि हामी बच्चा बेलामा हुँदाखेरि प्रधानमन्त्री मन्त्री भनेको के हुन्थ्यो सर, अहिले त तपाईँ हेर्नुहुन्छ मन्त्री बाटोमा
होइन, हामी बच्चा हुँदाखेरि प्रधानमन्त्री मन्त्री ठुलो लाग्थ्यो, अहिलेका बच्चाहरूलाई पनि प्रधानमन्त्री मन्त्री ठुलो लाग्छ होला नि।
लाग्दैन, लाग्दैन, अह लाग्दैन हो त्यो होइन सर, होइन होइन, त्यो मनोविज्ञान मैले बुझेँ अहिले, लाग्दैन सर, सस्ता छन्।
हामी ठुलो भयो क्या, प्रधानमन्त्री सानो होइन।
त्यसैले यो कमसेकम न्यायाधीश प्रधान न्यायाधीशहरूलाई सस्ता नबनाउनको लागि एउटा छुट्टै खालको व्यवस्था हामीलाई सोधे हुन्छ नि, तर उनीहरूलाई त्यो कुरा पाच्य हुँदैन। किन पाच्य हुँदैन भन्दाखेरि उनीहरूको मान्छे पर्दिँदैन हाम्रो कुरा मानिदिँदाखेरि। तर यस्तो अप्ठ्यारो बेला चाहिँ निष्पक्ष मान्छे जाँदो रहेछ। त्यसैले निष्पक्ष मान्छे न्यायाधीश प्रधान न्यायाधीश हुने एउटा संयन्त्र बनाउन सकिन्छ, त्यो संयन्त्र मार्फत जाँदा हुन्छ। अब संविधान संशोधन गर्दाखेरि बरु बालेनले गर्दैलान् यिनीहरूको काम, अब बालेनले संविधान संशोधन गर्दैछन्, बालेनले गर्दैलान् भन्ने मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद sir, thank you so much, महत्त्वपूर्ण समय दिनु, thank you so much.
हस् शिवजी, धन्यवाद, धन्यवाद, हस्।